यति बेला राष्ट्रियसभा निर्वाचन अध्यादेश अझै जारी हुन सकेको छैन। दलीय विवादका कारण संसदबाट राष्ट्रियसभा निर्वाचन सम्बन्धी विधेयक पारित हुन नसकेपछि सरकारले अध्यादेश मार्फत कानून निर्माण गर्न खोजेको छ। तर एक संक्रमणीय वा बहुमतीय नाममा दलहरूबीच विवाद रहँदा अध्यादेशले अझै मूर्त रूप लिन सकेको छैन।
राष्ट्रपतिजीले त्यसलाई प्रमाणीकरण गरेर पठाइदिएपछि निर्वाचन हुन्छ, जे परिणाम आउँछ। मेरो भनाइ के भनेदेखि तपाईँले चाहिँ 59 60 या जतिजना होस् त्यसमा 3 जना 4 जनाको भोइसले त्यत्रो त्यो राष्ट्रिय सभाको बहसलाई त अर्को दिशातिर लाँदैन नि, सक्दैन नि, होइन? खालि एउटा विचार मात्रै त्यहाँ प्रभावित होला, केही आवाजहरू त्यहाँ प्रभावित होला, त्यहाँ उठ्ला, त्यति मात्रै हो।
केही प्रश्नहरू उठ्लान्।
तात्विक असर त केही पर्दैन। त्यो त चाहिँ दुई तिहाईभन्दा बढी चाहिँ बहुमतबाट त्यो पारित हुन्छ।
संविधानको धारा 86 ले राष्ट्रियसभा गठन सम्बन्धी व्यवस्था गरेको छ। यही धाराको उपधारा 1 ले राष्ट्रिय सभालाई एक स्थायी सदनको रूपमा व्याख्या गरेको छ। 59 सदस्य रहने राष्ट्रिय सभाका लागि गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख रहेको निर्वाचक मण्डलद्वारा प्रदेशसभा सदस्य समेतको मतभार फरक हुने गरी प्रत्येक प्रदेशबाट 8 जना गरी 56 जना निर्वाचित हुने व्यवस्था संविधानले गरेको छ। तर मतभार भने संघीय कानूनले निर्धारण गर्ने संवैधानिक व्यवस्था रहेको छ। अहिले समस्या संघीय कानूनको अभाव रहेको छ। सरकारले राष्ट्रपति समक्ष पठाएको राष्ट्रियसभा निर्वाचन सम्बन्धी अध्यादेशमा एकल संक्रमणीय व्यवस्था नै दलहरूबीचको मतभेद हो, जसका कारण राजनीतिक गतिरोध कायम रहेको छ। संविधानले राष्ट्रियसभा सदस्यको कार्यविधि 3 चरणमा विभाजित गरेको छ। एक तिहाई सदस्यको पदावधि 2 वर्षको हुनेछ भने एक तिहाईको 4 वर्ष र एक तिहाईको 6 वर्ष तोकिएको छ। पहिलो पटक गोला प्रथाद्वारा समय निर्धारण गर्ने व्यवस्था रहेको छ।